गाभाको सब्जी सो आज फेरि पकाउन गइरहेको। सो welcome छ मेरो डेली ब्लगमा, म चाहिँ रूपा थारू। अनि अस्ति मैले गाभाको सब्जी पकाएर राखेको थिएँ र अब एउटा दुईवटा कमेन्ट आएको थियो, यसरी होइन पकाउने, तपाईँले जान्नु भएन। अनि हरेक चिज पकाउने थरी थरीका तरिका हुन्छ नि त होइन, आफूलाई जस्तो मन लाग्छ, आफूले जस्तो चित्त बुझ्छ त्यस्तै पकाउने हो। अनि यसरी पकाउने होइन, त्यसरी पकाउने हो, पहिला बोइल गर्नुपर्छ, नभए सिटी लाउनुपर्छ। अनि आफ्नो ठाउँ अनुसार हुन्छ नि त पकाउने, ठाउँ अनुसार के भन्ने, अब आफ्नै घरमा कसैले आफ्नै एउटै गाउँमा कसैले अर्कै तरिकाले पकाउँछ भने कसैले अर्कै तरिकाले। अनि अस्ति मैले आगोमा पकाएको थिएँ अर्कै तरिकाले र आज चाहिँ म ग्यासमा पकाइरहेको र मैले कसरी पकाएँ। अब यो साग सब्जी हरेक सब्जी पाकेपछि त मिठो भइहाल्छ होइन, त्यो पकाउने तरिका अब कसैले पहिल्यै झान्ने, कसैले टमाटर प्याज हाल्ने, कसैले के हाल्ने, त्यस्तो चाहिँ अब हुन्छ होइन। सो मैले अस्ति पकाएको थिएँ, अनि त्यो भिडियोमा चाहिँ अब यस्तो यस्तो यसरी पकाइन्छ, यसरी पकाउने होइन भनेर भन्नुभएको थियो। अनि मलाई जस्तो इजी लाग्यो अहिले, मलाई जस्तो सजिलो लाग्यो, मैले त्यस्तै पकाएर, मैले पकाएर नि यस्तो मिठो भयो नि, मैले दुईचोटि तिनचोटि भात खाएँ क्या। अनि गाभाको सब्जी भनेपछि यस्तो मजा आउँछ नि, सिजन अनुसार मिठो हुन्छ होइन, अब सधैँ त मिठो हुन्न, सधैँ पाइन्छ। अनि एउटा दुईवटा कमेन्ट आएको थियो, यस्तो सुँगुरले खान्छ हाम्रो यता त यस्तो गाभा अब हुन्छ, सुँगुरले त जे दिए पनि खान्छ होइन, आजभोलि मान्छेले त हरेक चिज खान लाग्यो, अब सुँगुरको के कुरा गर्नुहुन्छ होइन। अब ठाउँ अनुसार हुन्छ, कसैले रातो गाभा दिन्छ सुँगुरलाई, कसैले कालो, कसैले सेतो होइन। अब हाम्रो यतातिर त्यही खाने चलन छ र खाइन्छ पहिल्यैदेखि होइन। अब हामीले पनि खाइन्छ र सुँगुरलाई पनि दिन्छ भन, अब धेरै प्रशस्तै पाइन्छ जताततै, त्यही भएर सुँगुरले पनि खाओस् मान्छेले पनि खाओस्, खानेकुरा त हो नि होइन। अब हामीले पकाएर खाने हो र सुँगुरले त्यसै खाने हो के। अन्त अब ठाउँ ठाउँ अनुसार हुन्छ। सो हाम्रो यतातिर पनि रातो रातोवाला हुन्छ, रातो रातोको टुसा टुसा पनि खाइन्छ। अनि गाभा भनेपछि गाभा हो, मलाई गाभा भनेको अब कर्कलो भनेको सबै त होला नि, नाम फरक फरक होला ठाउँ अनुसार। अनि कसैले गाभा भन्नुभयो, कसैले कर्कलो भन्नुभयो, अब होला कर्कलो भनेको ठुलोवाला होला सायद, कालो कालोवाला यत्रो ठुल्ठुलो हुन्छ, मैले अस्ति अस्ति पकौडा बनाउँथेँ त्यो। अनि गाभा भनेको यहीवाला गाभै। अब मैले यसै तरिकाले पकाएँ, कति मिठो भयो देख्न सक्नुहुन्छ। मैले दुईचोटि भात खाइसकेँ कि यो सब्जी पकाएपछि यस्तो मिठो हुन्छ। अब जसो गरी पकाए नि मिठै हुन्छ। अनि यसमा चाहिँ अमिलो हालेको थिएँ मैले, खटाइ टमाटर पनि हालेको, तर खटाइ हालेर झन् मजा आएको थियो है। यस्तो दामी देख्न सक्नुहुन्छ, वाओ। फेरि भिडियो एडिट गर्दा त देख्दा त खाम खाम भइरह। सो अहिले गएर फेरि एक थाल भात खाइदिन्छु चटनी। अनि यो चाहिँ अचार बनाएको थिएँ अर्को भिडियोमा, त्यो मिक्सवाला एकै दिन मैले बनाएको थिएँ। सो कस्तो लाग्यो मेरो रेसिपी साथीहरू?